र आज निर्माण दिवसको अवसरमा म सम्मान्य राष्ट्रपतिज्यू, सम्मान्य प्रधानमन्त्रीज्यू, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीज्यू, अर्थमन्त्रीज्यू र सम्पूर्ण मन्त्रीज्यूहरूलाई के अनुरोध गर्छु भने अहिले सकसमा परेको निर्माण उद्योगलाई यो जेनजीको शहादतबाट प्राप्त भएको सरकारले सुशासन कायम गरी या जुन अहिले निर्माण क्षेत्रमा भएको त्रास छ त्यसलाई, त्यो त्रासलाई आशमा बदलिएर सुशासनको जिम्मा लिएको सरकारले सुशासन प्रदान गरी सम्पूर्ण रुग्ण निर्माण कार्यहरूलाई सुचारू गर्ने र निर्माण उद्योगमा भएको समस्या सार्वजनिक खरिद ऐनको 59को 3 र 8लाई यथाशीघ्र खारेज गरेर निर्माण उद्योगलाई चलायमान गराउने, अर्थतन्त्रलाई चलायमान गराउने कार्यमा यो सरकार गम्भीरतापूर्वक अगाडि बढोस् भन्ने कामना गर्छु।
हाम्रो यो निर्माण दिवसमा लाई सफल गर्नलाई पाल्नुभएका विभिन्न सांस्कृतिक टोलीका साथीहरू, सुरक्षाकर्मी साथीहरू, महासङ्घका कर्मचारीज्यू सबैलाई म निर्माण व्यवसायी महासङ्घको यो कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आज 18औं निर्माण दिवस मनाउँदै गर्दाखेरि हामीले अहिलेको विषम परिस्थितिमा भदौ 23 र 24 गते जेनजीको शहादतबाट प्राप्त नागरिक सरकारबाट आम जनताको अपेक्षा सुशासन, भ्रष्टाचार मुक्त प्रशासन र फागुन 21 गते आम निर्वाचन गरेर निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने मूल उद्देश्य लिएर जुन सरकार अगाडि बढेको छ, त्यसको अपेक्षामा निर्माण उद्योग अहिले आक्रान्त बनेको छ।